Okay, let's go.
Hello, welcome back to another video. Pokhari local Ketu. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो कस्तो छ तपाईँकोतिर? हाम्रोतिर यस्तै छ, मौसमको हालत यस्तै छ। सो आज एकैछिन डक्टरले पनि अनुरोध गरिराख्नु भएको, एकैछिन बुढा र बुढी चाहिँ माथि डाँडातिर जाने भन्ने सरसल्लाह भइरहेको छ। सो हामी अलिकति डाँडातिर हिँड्न जान्छौँ, के कस्तो हुन्छ होइन, अलिकति तपाईँहरूलाई प्रकृतिको केही भिडियोहरू पक्कै हामी यो भिडियोमा पस्कनेछौँ। सो भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, यसरी नै सपोर्ट गरिदिइराख्नु हुन अनुरोध गर्दै सो अब आजको भिडियो म सुरु गर्छु। सो जोडिराख्नु होला साथीहरू। यसको हो र पऱ्यो पानी,
पर्थ्यो अनि त्यही भएर सिमसिम छाता लगाउनु पर्छ भने
छाता एउटा रह नि त छाता। बुढीलाई लिएर माथि डाँडातिर जाने भन्दैछ क्या, हेरौँ के कस्तो हुन्छ होइन। डाँडामा आज स्याटरडे, बुढीलाई नि बिचरा डक्टरले आजबाट चाहिँ वक गर्नु भनेर भनिरहेको पनि छ होइन। सो एकछिन 2 मिनट भने नि वक गराउनु पायो भने बुढीको कोलेस्ट्रोल बर्न हुन्छ कि भन्ने कुरा हो होइन।
कोलेस्ट्रोल बढ्ने रे घट्ने भन्नु।
ए होइन, बर्न हुन्छ भनेको घट्नु त भन्ने होइन। ल ल हामी यहाँबाट चाहिँ
कोलेस्ट्रोल हो कि कोल्ड स्टोर होइन,
ल कोलेस्ट्रोल मेरो फेरि प्रोनाउन्सिएसन खासै झोर छ क्या है, भोइस English cholesterol
को भैँसी इङ्ग्लिस फेरि cholesterol.
cholesterol camera guys. Hello सानो नानी, नमस्ते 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 भन न।
डन्डी त
खेल्दैछ। ल हामी यहाँबाट अब हिँड्छौँ एकछिन यहाँको फेरि। ल wifey, you feel good or what?
एक मिनट हिँड्न पाएन, यो फिल गुड भन्छ।
मजाको छ।
अहिले थाकेँ म त।
अहिले थाक्यो, पानी सिमसिम पनि पऱ्यो क्या पानी नि, फेरि पानी पर्दा नि पानीले गर्दा नि हो। ठाडै उकालो छ यार, पानीले पनि औडै बनाएको छ भन्ने नै हो भने त। गेम खेल्ने राम्रो राम्रो छ यहाँ।
उ त्यहाँ हेर्नु कत्रो पानी परेको, अबि ठुलै पर्छ क्या हो।
सराङकोटमा पानी, सराङकोटमा त पानी परिसक्यो साथीहरू, सराङकोटको पानी त झरिसक्यो।
हेर्नु त
अन्त बल खेल्दैछ केरा।
क्यामेराकै हिलो अहिले बेसरी रुझाउला क्या हामीलाई
केले केले
पानीले।
पानीले
आँखै नदेख्ने पानी परेछ हेर्नु त त्यहाँ।
हो र वेदर नि मुनि नि मजा अहिले त मुनि नि गाह्रै छ। हजुर अलि छेउछेउ हिँड्न है, यता छेउछेउ हिँड्नु पऱ्यो।
किन अब
छेउछेउ हिँड्नु पऱ्यो नि अलिकति, उकालोमा हिँड्दा त छेउछेउ हिँड्नु पऱ्यो, उकालो नि ठाडै छ फेरि।
ए
के भयो
थकै लाग्यो कि
थकाइ लाग्यो? अहिले त आउन भुइँकाएर आएको छ।
अलि बिस्तारै हिँड्नु न।
ल मान्छेहरूले ए फुल त यहाँ पनि फुलेछ त, त्यो ए देखेन है।
कुन
ल बिस्तारै बिस्तारै हिँड्दै जाउँ। कस्तो राम्रो छ है साथीहरू, मकै सकै फलिसक्यो, पुरा जङ्गलै जङ्गल भएको छ यति बेला होइन। मेरो बुढीलाई चाहिँ जसरी नै हिँडाउनु पर्ने छ।
चेरी एन्ड चेस है साथीहरू।
त्यसरी नेट राख्नु पनि रहेछ।
यस्तो झाडी भएछ साथीहरू, सँगसँगै पोखरा पनि यस्तो दामी देखेको छ है। पानी पर सिमसिम त परिसकेको छ पानी। सो उकालीमा अलिअलि पानीले त सराङकोटमा पानी परिसक्यो साथीहरू यहाँबाट है। सेतो व्हाइट स्तूपा पनि देखेको छ यहाँबाट। महादेवको घ्यार जति यस्तो। हामी मजाले हेर्दैछौँ यहाँबाट। वाइफी के भयो? के भयो?
सास छुट्ला जस्तो भयो।
सास छुट्ला जस्तो भएर होइन, फर्स्ट टाइम हिँड्दाखेरि वाइफीको फेरि सास छुट्ला जस्तो भयो भने त अलिकति गाह्रो भयो नि त,
यहाँ छैन बस्ने,
हिँड्न पाएन बस्ने रे। हेर्नुहोस् है,
कस्तो आनन्द हो कि यहाँ बस्ने।
शीतल फुलहरू चाहिँ चिलाउनेको फुलहरू मजाले झरेछ साथीहरू।
चिलाउनेको हो त्यो डल्लो उसको हो।
हेर्नुहोस् त, सर यो चिलाउनेको बोटबाट चाहिँ 25 साललाई पनि यहाँ चाहिँ हिँड्न पाएन, बुढी बस्दैछ।
ऊ यहाँ आएको थियो नि बस्ने।
तलबाट चाहिँ ओह्रालो भिरालो देख्छ क्या, यस्तो छ। यो चाहिँ Charak institutions of health science प्राली भन्ने चाहिँ हो यो बिल्डिङ, नर्सिङको लागि चाहिँ होइन बाबु। यो ठुलो छ यहाँ, यो चाहिँ अझै ठुलो छ।
हो
मार्फा एप्पल रेस्टुरेन्ट पनि रहेछ यो बाटोमा पर्दो रहेछ। ल भ्याली त यहाँ हरिप देख्छ।
हेर्नु त कस्तो दौडिनु सकेको है।
वाइफीलाई चाहिँ तान्दै तान्दैन भाइहरूको स्कुटरले, गाह्रो पऱ्यो।
है अनि तिनजना बसेको जान्छ त।
गाह्रो पऱ्यो किन
यहाँ एकदम ठाडो छ नि त,
अलिकति ठाडो छ, उक्लिनलाई चाहिँ गाह्रो हुन्छ नि त यहाँबाट। ल हिँड न, के बस्दैछ ल। यस्तो बुढी अलिकति दुई कदम के हिँडेको थियो, बस्न लाग्यो अब।
मजा
यस्तो कहाँ बस्न पाइन्न है, पाइन्न एकदमै। ल यहाँबाट चाहिँ फेरि अर्को भ्यू छ साथीहरू है, बवाल छ यहाँबाट अर्को भ्यू छ फेरि यहाँबाट। ल फाइनल
आएको हो कि के होला है त्यो पानी।
यहाँबाट त हरिप देखियो होला है होइन भ्यू, काइन्ड अफ सिमसिम पानी पनि झरेछ। सो सिमसिम पानी झरे पनि हामी त अब हिँड्नु त पऱ्यो। यहाँबाट हिँड्दै कतिसम्म पानी पर्दैन हेरौँ होइन। यसको यो पानीको चाहिँ टाइमै फिक्सै छैन यति बेला।
चौतारीमा गएर बस्नु।
सो that के अरे
के भन्न खोज्नु भएको?
ओ यस्तो गिटार सिटार प्याक गरेर माथि गएछ टोलीहरू स्याटरडे ह्याङ आउटको लागि होला। स्याटरडे ह्याङ आउटको लागि चाहिँ बिल्डिङ नै ठुलो छ यहाँ त, यो सडकको यो इन्स्टिट्युसन्सको लागि चाहिँ। सो हामी फेरि बिस्तारो हिँडौँ भनेर हो। मिसनरिज अफ च्यारिटी जी जस्तो देखेको क्या,
त्यहाँनिर सिधो हो नि।
च्यारिटी मदर टेरेसाको यो चाहिँ यहाँ इन्स्टिट्युसन्स होला होइन, यो मदर टेरेसाको एउटा इन्स्टिट्युसन्स हो होइन।
कस्तो यो सानो भने फुलेको हेर्नु घाँसको है।
फुल चाहिँ नि फुल फुल भन्ने बित्तिकै बुढीलाई के हुन्छ कुन्नि।
तपाईँले अझै आज गएन नि फुल लिनु रिस उठ्ने।
फुल त अब जाम्ला नि, अब फुलै भनेर हाम्रो फाल्ने कुरो कत्रो अग्लो छ यार रुख त यार होइन, हरिप छ फुल।
कस्तो जाबो भन्छ भने
फुल टाइम मिलाएर जाम्ला नि होइन साथीहरू, त्यो हो नि त।
उयो घाँस पनि ह्याङ्गिङ जस्तो है हेर्नु कस्तो मजाको है।
यसले लाने हो कि राम्रै रहेछ त्यस्तै ह्याङ्गिङ ग्रास।
ल कि होइन तर ह्याङ्गिङमा रहेछ क्या।
बनमारा अरू त थाहा छैन, यो बनमारा त म चिन्छु, यो औषधि हुन्छ धेरैको काटेको ठाउँमा लायो भने लामखुट्टेले जुकाले टोक्दैन भन्थ्यो। सो अनि अलिक सेफ हुन्छ भन्थ्यो कि यो लगायो भने चाहिँ।
पिपल
पिपल त यहाँ अहिले चाहिँ सब पिपल जति मान्छेले काटेर फाले, अब बिचराले ठाउँ पाएन र अनि भित्ता भित्तामा पिपल हुन लाग्यो क्या। भएको जति सबै काटेर सके, अब बिचरा पिपलले ठाउँै पाएन, भित्ता भित्तामा, घरको भित्तामा, घरको छतमा, वालमा पुरा पलाउन सुरु गरिरहेछ क्या, आफ्नो ठाउँ सुरक्षित गर्न खोजिरहेछ। पाती नि रहेछ यहाँ, पाती नि रेयरली देख्न पाइन्छ साथीहरू, अहिले त यो पाती नै हरायो क्या, खाल्टो परेछ यार। यस्तो राति आउँदा त होइन, यस्तो खाल्टो छ, राति आउँदा त प्रब्लम हुन्छ यार।
के र
खाल्टोहरू हेर न, योहरू पानीले ढलान गर्नुपर्छ नि है यहाँ उकालोमा त, ढलान गरे पो सेफ हुन्छ अलिकति।
कस्तो राम्रो कलरको
कुन चाहिँ
माथि हिबिस्कस लोकल
यो बाह्र मास यो त गेरु कलर हो कि के होइन, गेरु कलर भन्छ है।
I don't know.
ल एउटा यो हो, यहाँ त दामी छ साथीहरू।
सबैभन्दा म अगाडि हिँडेको
ठिकै छ नि त वाइफी, हिँड्नलाई त के भएर। चौतारी नि बनाउँदो रहेछ यहाँ फेरि सोइलिङ गरेर होइन, नयाँ निर्माण। यताबाट चाहिँ उता कार्की डाँडा माटीपानी गुम्बा जाने बाटो हो भने यताबाट चाहिँ काउँ डाँडा होइन, काउँ डाँडातर्फ जाने हो। सो ल आते जाते चाहिँ मजाले हुन्छ यहाँ। यस्तो सर
ठुल्ठुलो अर्किडहरू रहेछ,
आमाहरूको
अर्किडहरू
तर यो ठाउँ एकदमै रमणीय चाहिँ छ है। यो स्कुटर मान्छेहरूले झारी भएछ, हरियो छ होइन, यो सबै मेला गरेर आउनु भएको रहेछ होइन। मेलाको धान रोप्ने सिजन पनि हो होइन। सो धानको लागि पनि यति बेला एक दिन अब धान खेतमा जानुपर्ने हो, आफ्नो धान खेत छैन हेर्नुहोस्, कहीँ गएर कसैको धान खेत देखाउनु पर्ने हुन्छ। ल होइन, यहाँ चाहिँ निर्माण हुँदैछ, बालुवाहरू आइरहेछ यति बेला बर्खा फेरि है। गाउँ बन्ज्याङ तिलार टोल विकास संस्था भन्ने रहेछ यहाँ। यता चाहिँ सबै धान गरेर आउनुभएको छ, सबै धानको बियाड निकालेर आउनुभयो कि बिउको बियाड।
हेर उयो अर्किड होइन त अनि त्यो ठुलो होइन त, अहिले फुली भ्याइसकेको रहेछ क्या।
माथिको अर्किड त हो, अर्किड हो।
त्यहाँतिर नि त्यो भने टिप्नै सक्दैन।
तर त्यस्तो उस होइन कि यो तिमीले भने जस्तो त्यो
त्यो के लोकल हो क्या,
एमाजोन जङ्गलमा त लर्र फुल्छ नि, त्यस्तो चाहिँ होइन कि।
लामो एक सुइरो फुलिन्छ अनि यो हो जवानीमा उफ्रे झैँ क्या
मिस अलिकति यसो टिकटक बनाएको बुढीलाई चाहिँ पचेन बिचरा, के भएर पानी पर्यो, सिमसिम पानी झऱ्यो साथीहरू, सिमसिम पानी झऱ्यो।
छैन।
हेर्नुहोस् पोखरा सबै धम्म देखेछ पानी झरेपछि, ठुलो आउला जस्तो भएछ पानी त सुवा छ।
गर्दै आएको पानी
सो आजै बुढीले लिएर निस्किएको हिँड्न आजै पानी पर्यो, के भयो खास?
दुईटा दुईटा
ल यस यहाँबाट झर्ने ठाउँ छ अरे बाबु, कहाँ हो?
त्यो अलि उता यो
ए हो, ल पानी साँच्चीकै ठुलो पऱ्यो नि।
घाँसको झ्याङ। ल पानी पऱ्यो भयो फिलहाल। यहाँबाट झर्ने बाटो छैन। स्कुटर हेर, घाँस पनि मजाको भएछ। यति बेला जति सक्छ घाँसहरू उस हुने टाइम हो नि त।
दुइटै ल्याउनु पर्ने रहेछ छाता।
साथीहरू छाता ओड्के हामीहरू त हिँड्यौँ। अब के गर्ने, पानी पऱ्यो ठुलो। पोखराको भ्यू त यस्तो छ यहाँबाट, गजब छ बाटो। आउँदा त हामी यताबाट आयौँ, कताबाट थाहा भयो त नि तिमीलाई बाटो फेरि यो बाटो रुख पनि हरियो ढलेर बसेछ।
ए जमानामा हामी कति आयो आयो।
ल हामीहरू चाहिँ अब यताबाट चाहिँ छाता ओढेर हिँड्ने कुरो भयो साथीहरू। अब अरू उपाय केही छैन।
अब चाहिँ हर पर्ला जस्तो छ।
पानी
अँ अहिलेसम्म त टप टप गरेको थियो।
पानी नि पऱ्यो।
उयो के को बुटो हो ब्रो?
कुन चाहिँ
उसको होइन?
औँसेलीको हो, वन औँसेली। ल हेर त, औँसेली वन औँसेली दामी छ है।
ल जमिनमा दुइटा मात्र रहेछ।
भयो ए हो, ल खुवाइदिउँ नि त यार।
नखाने। ए कति मिठो, आमा कति मिठो भाइ।
औँसेली पनि दामी रहेछ। ल
केही नि हुन्न होला नि।
केही हुन्न कहिले, तिमीलाई अर्ग्यानिक त नखा भन्थ्यो के अरे। ए यस्तो जङ्गलको बाटो छ साथीहरू। यता त अलि ढलान बनाएर चाहिँ यहाँसम्म होइन, पानी ठुलो पऱ्यो यार।
ला
यता ओठ थाहा पायो तिमी राम्रोसँग मेरो। ल पानी पानी भयो, अब
भिजिन्छ क्या बुढाबुढी।
भिज्यो नि, अब के भयो त नि, कस्तो होला।
अर्को छाता पनि ल्याउनु पर्ने रहेछ।
ल बाख्राको ओखतीको बुटो साथीहरू, बाख्राको ओखतीको बुटो।
अलि राम्रोसँग ओढाउनु पर्ने पऱ्यो कि,
ल
फेरि लड्दै झर्छ त्यो डन्डी
ल ए ल
झरिसकेको रहेछ।
केही हुन्न। केराको बुटोहरू पनि दामी छ साथीहरू। ल होइन, पानी ठुलो पऱ्यो कि गर्दा गर्दा पानी चाहिँ ठुलो पऱ्यो। त्यो मौसम चाहिँ अलि यता। ल पानीको साउन्ड मात्र कति, अब यो छाताको होइन यस्तो दामी देखेको छ, शीतल भएको क्या। अब मौसम अनुसारले पानीमा पहिला भिजेर नि हिँडिन्थ्यो, पानीमा खेलिन्थ्यो। अब अहिले त अब अहिलेको बच्चाहरू त मोबाइल हेर्दै बस्छ, त्यस्तो खेल्न पाउने। त्यहाँ हेर के हो त्यस्तो, त्यो त जनावरको होला यार दिशा,
अँ कुकुरहरू पनि होइन पो,
कुकुरहरूको नि होइन क्या त्यो। कुनै कुनै सेतो फुल फुलेछ हेर न पुरा क्या, यो के फुल हो होइन।
के फुल होला है सेतो सुहाउनु कि पात के।
यस्तो दामी जङ्गल पनि दामी छ हेर्नु साथीहरू। दिलदिलमा घर छ यहाँ, फेरि बस्ती पनि छ।
हामी त यहीँ त आएको नि अस्ति नै। यहाँ त यो जङ्गलमा न्युरो पाउँछ नि बुढो।
त्यही जङ्गलमा एक दिन न्युरो हन्टिङ आउनु पऱ्यो नि त त्यसो भए। यहाँसम्म ढलान भएको छ होइन।
हामीलाई
ल हेर्नु, सेक्युरिटी हो, डग्स फर सेक्युरिटी, आफ्नो भूमिका निर्वाह गरेको हो। त्यसलाई त्यसरी लिनुपर्ने हुन्छ। कुन फल हो मिठो फलेको छ बाबु त्यहाँ, भोगटे हो क्या होइन,
अँ सधैँ हुन्छ त्यो त।
दामी फलेछ भोगटे। यो
भिजाने मान्छे।
ल फल पनि अलि फलेछ क्या, भगटे हो, मिठो हुन्छ यो खानालाई। आफू उसको पनि रहेछ, अम्बानी हुँदैछ। यतापट्टि चाहिँ त्यो चिलाउनेको हो। ल तरकारीहरू मकैहरू दामी भएर चाहिँ त्यो नि जङ्गलको साइड हो है, उर्वरै हुन्छ नि त यहाँको भूमि त है। यहाँसम्म चाहिँ पिच बनेको अवस्था चाहिँ रहेछ कि। ल हेर्नुहोस्,
छ तलैसम्म अहिले अलि उतासम्म छ, अनि त्यहाँबाट सिँढी हो कि।
ए त्यही अस्ति बनाएको सिँढी त्यही बाटो हो। ल यहाँसम्म कार पनि आएको छ यार। यस्तो लहराहरू रहेछ कि माथि, लहराहरू रहेछ। ए ऊ त्यहाँबाट देख्ने घर यो रहेछ होइन ठुलो,
मलाई फेरि कस्तो अँ होइन देखिने घर त्यो त होइन,
कुन चाहिँ हो?
उतै हो त्यो।
ल हामी अनि ट्याक्क बुढा र बुढी पनि स्याक्क छ हिँड्दैछौँ साथीहरू।
कहाँ अगाडि
यस्तो छ अवस्था। यहाँ तल
बुढाले छाता ओढाएको अवस्था, बुढी चाहिँ भिजेको अवस्था। अब
त्यो त सक्दो आफै आफै उस गर्ने हो कि, आफैले समात्ने हो कि छाता यसरी। ल अम्बा पनि भएर चाहिँ दामी भएछ अम्बा पनि। आरुको चाहिँ सिजन गयो होइन, फलफुल पनि रहेछ यता चाहिँ। सो यता नै भोगटे, यो एरियामा भोगटे धेरै हुँदो रहेछ। यता आँपको बुटो हो, आँपको बुटोमा त आँप छैन,
हेर्न पर्दैन कि अन्त अन्त यहाँ पानीले भिजेर लुछुको भइसक्यो, मान्छे हेरेर बसिरहेको छ।
केही हुन्न क्या अलिअलि त। अब मेरो नि यो साइड भिज्छ, तिम्रो नि त्यो साइड भिज्छ।
भिजेको लुक्लुक्कै भिजिसकेँ म त, पछाडि पनि भिजेँ म त।
हो पछाडि त कसरी सेभ गर्ने त, मिल्दै मिल्दैन त।
छाता अलिकति पछाडि लगाउनु थाहा छ, छातालाई अलिक पछाडि लैजाने अनि
ल त्यही त, तिमी अलि अगाडि हिँड्नु नि त, अनि अलिकति अगाडि बढ। हो त्यत्तिको बढ भइहाल्यो त, हिँड्न हान्दैन अनि।
ऊ अब अगाडि भिज्दैन,
हो यता यता होइन के, छाताले कभर गर्छ नि तिमीलाई बल्ल। त हिलो छ यार साथीहरू, एकैछिनमा पानी पर्ने बित्तिकै हुन त फेरि पानी कता जान्छ कता जान्छ थाहै हुँदैन।
अब सिँढी आउँछ क्या।
ए ल ल होइन होइन, यहाँ त हिलो छ, यस्तो हिलो छ यार। आजै हिँडेको आजै पानी पऱ्यो बुढी यस्तो।
धन्न छाता लिएर हिँडेको थियो भन्नु न, कहाँ बस्नु थियो।
नत्र अझ लिस्टुकै हुन्थ्यो है।
तपाईँको दिमागले त
सोझाइदिन्थ्यो मैले। यहाँ पनि राम्रो रहेछ ल।
तिमीलाई त यहाँ आएर बसिरहेको छ, केटाकेटी भएको बुवाकेटी गर्लफ्रेन्ड रहेछ नि क्या।
आहा ल यस्तो रहेछ हेर्नु साथीहरू है। वाइफी कस्तो लाग्यो?
अँ के छु हेर्नु त,
त्यसो कि छोडिदिइहाल्छ नि। ल यहाँबाट चाहिँ ठाडै छ साथीहरू यार। ल यसको यताबाट पानी छ मलाई।
बोकेर लैजाऊँ तपाईँलाई।
ल पोखरा पनि यस्तो देखिन्छ,
ठाडो रहेछ साथीहरू अरे,
ठाडै ओह्रालो छ नि त नि होइन। मुनिबाट आउनेलाई त प्रेसर पर्छ नि त। झर्न नि अप्ठ्यारै हो ओह्रालो, खासै ओह्रालो भन्दैमा झर्न सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन, ओह्रालो नि गाह्रै हुन्छ। यस्तो छ
खुट्टा त थर्र थर्र हुन लाग्यो अहिले।
हो र
एकैछिन खुट्टा।
के भएर हेर्नुहोस् त साथीहरू, माफ यस्तो छ बुढीलाई हालत। बुढीको फेरि अनि यहाँबाट खै बाबु एकचोटि त्यहाँ बस्छ एकचोटि, यता हेर त। ल यस्तो छ है साथीहरू। ल आहा ल ल यहाँबाट बनाएको अवस्था चाहिँ नअर्चेको रहेछ क्या है। पानी यहाँबाट
कस्तो मजाको घाँस हेर्नु न, यो रोप्ने
रोप्ने जस्तो रहेछ क्या। ल
अस्ति बनाएको यो।
ए यहाँसम्म बनाएर रहेछ होइन।
अब रेलिङ हाल्ने यसलाई यहाँ कुलो काटेको हो क्या।
यहाँबाट यस्तो छ, पहिरो गयो फेरि है, हेर न फेरि पहिरो गइसकेको रहेछ।
ए अँ पहिरो पनि गरेछ फेरि।
नहर बन्द गरिदियो कि फेरि क्या है। यस्तो हुन्छ कि हेर्नु न, बनायो बनायो
त्यो त धुनार
गाह्रो हुने कि होइन। त्यो चाहिँ
खोतली बेसी त त्यस्तै हो क्या, खोतले पछि
मजाले ग्याबिङ, यत्रोलाई ग्याबिङ ढल्ने ठाउँ पनि छैन। ल कुलो चापेर अलिकति सिल ढलान गर्नुपर्ने हो। पानी त बगेर आखिर यहीँ जाने नै हो, पानी त खासै त्यो उस चाहिँ छैन। माथिबाट चाहिँ पानी
म त खुट्टा धुन्छु पर्छ नि, लर्किन्न होला नि है।
बगौला फेरि फेरि बगौला र पानी चाहिँ अर्को समस्या, म खोज्न जानु पर्ला फेरि।
त्यति भए नि हुन्न।
ल पक्ड त
यो यस्तो भएको कि यस्तो गर्नु नि त।
साथीहरू, हामीहरू लगभग फेरि यताबाट चाहिँ यता यता आएँ, ठिकै रहेछ।
यहाँबाट चाहिँ यताबाट चाहिँ माथिको बाटो चाहिँ यो हो। र हामीहरू यहाँ आइपुग्यौँ, घरको अलिकति माथि आइपुग्यौँ है। पऱ्यो के आउँछ पछाडि। ल फेरि छाता हेरेर हुँदाखेरि हामी फेरि अलिकति गाह्रो होला भन्ने डर फेरि पानीले होइन। के भयो भनेको है, के भयो भनेको। ल पानी पऱ्यो यार साथीहरू यार, फाइनली गाह्रो पऱ्यो पानीले।
भिज्यो नि।
ट्रेनमा पनि पानी पऱ्यो कि जस्तो लाग्यो मलाई। स्कुलमा पनि पानी पऱ्यो। हामी यहाँबाट चाहिँ अब यहाँको बाटो नि यस्तो छ कि घनघोर छ बाटो
म त अस्ति अर्केको यहाँ त।
बाटो। ल आजै हेर्नु त, आजै पानी परेर साथीहरू यस्तै भयो, गाह्रो छ के गर्ने। ल हजुर फेरि पानीले भिजाएर छोड्यो हामीलाई पनि, के गर्ने पानी। बोट बिरुवालाई त राम्रो भयो यो बोट बिरुवाहरू त, तर अब यस्तै छ। के भयो
यता राख्दिनँ मैले।
हो गोटो? यस के चाहिँ कुन रेनकोट?
मलाई उसो लगाउन आएन त्यो रेनकोट। उ त्यसको।
ठिकै छ।
ए हो र, ठिक छ। एज युजुअल लगाएछ नि लगाउन त अलिअलि भने नि। हाम्रो झान्द्र झुम्रुङ छ साथीहरूलाई, यस्तै छ।
म त लगाउनु त लगाइदिइरहेको छु नि, भइहाल्यो।
ल फाइनली साथीहरू भर्खरै जे भने यसो वकिङ गरेर आयो, so that it's good for health. अनि बुढीलाई डक्टरले हिँड भन्थ्यो, सो त्यो कुरालाई नै अलिकति वर्कआउट चाहिँ भयो। सो आज स्याटरडे विशेष गरी घरै बिताइयो, त्यस्तो नयाँ नौलो केही बाहिर यताउति गइएन। सो यो भिडियोलाई म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू।